नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। घरको खाना खाएर मासिक लाख कमाउने, करोड खर्चेर विदेश जाने कस्तो संस्कृति हो भनेर प्रश्न गरेछन् प्रधानमन्त्री प्रचण्डले। पहिला यो भिडियो हेरौँ।
युवाहरू विदेशी जो क्रम बढेको छ, हामी सबैको लागि चिन्ताको विषय छ। यसमा हामीले सुशासन र विकास र समृद्धिको नयाँ यात्रा प्रारम्भ गरेर नै मूलभूत रूपमा त्यसलाई रोक्न सकिने हो र त्यसमा जोड दिनुपर्छ पनि। तर यसको साथै मैले भन्दै आएको छु, हामी कहाँ कहीँ न कहीँ नैतिक शिक्षा, देशभक्ति पूर्ण भावना, राष्ट्रिय चिन्तन कमजोर हुँदै गएको छ र मान्छे रोजगारी नपाएर मात्रै विदेश गएका छैन। राष्ट्रिय भावना कमजोर हुँदै, सदाचार कमजोर हुँदै, नैतिक मूल्य मान्यता कमजोर हुँदै, देशभक्तिको भावना कमजोर भएको हुनाले पनि मान्छे गएका छन्। यो भाष्य बदल्नको लागि पनि यो समुदाय, तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने म ठान्छु। मैले धेरैचोटि उल्लेख गरेको छु, 1 लाख मासिक घरबाट कमाउने, घरको आफ्नो घरको खाना खाएर 1 लाख कमाउने पनि 1 करोड खर्च गरेर चाहिँ मेक्सिको बाटो हुँदै विदेश जान्छन् भने यो के चाहिँ संस्कृति हो यो?
तिमीहरूले बस्नका लागि लायक छोडेको भए पो जनता बस्छन्। फेरि तिमीहरूलाई कसले पालिदिने? तिमीहरूको विदेश भ्रमण र पार्टी खर्च कसले भरिदिने? रेमिटेन्स पठाउनु परेन तिमीहरूको सङ्घीयता जोगाउन? प्रति व्यक्ति आय $1400 अर्थात् वार्षिक रु 1,50,000, मासिक रु 15,000 भएको देशमा 1 लाख कमाउने कुरा तथ्याङ्कमा कुरा गर। देशको प्रति व्यक्ति आय मासिक 50,000 मात्रै पुर्याउन तिम्रो गणतन्त्र सफल भएको घोषणा जनताले गरिदिनेछन्। गणतन्त्रका ठेकेदारजी, देशलाई सिङ्गापुर बनाएको भए किन जान्थे विदेश? न देशमा सिस्टम छ, न रोजगारी छ, न त लगानीको वातावरण, अनि को बस्छ? प्रचण्डकै नातिनी त बसिनन्। नेपालीहरूले आर्थिक, सामाजिक र राजनीतिक असुरक्षा महसुस गरिरहेका छन्। त्यसको आम प्रस्फुटन विदेशी नै नेपालीको चेहरामा देखिन्छ। असुरक्षाको बहुतले अनुभूति निर्माण भएको छ। तिनलाई भत्काउन केही गर्न नसक्नेले च्याप्प सत्ता समाएर बस्ने हो भने विदेशीको सङ्ख्या झन बढ्छ। भिजा लाग्नु नपर्ने भए देशबाट सबै भागिसक्ने थिए। त्यसैले कमरेड, प्रश्न उठाएर मात्र हुन्न, शिक्षा दिएर मात्र हुन्न, राज्यले त्यसतर्फ के गरेको छ यसतर्फ सोच्ने मात्र होइन, योजना बनाएर काम गर्नुपर्छ। पहिलो चरणमा 50 लाख रोजगार सिर्जना गर, त्यसपछि हेर यो देश कसरी परिवर्तन हुन्छ। उति बेला केही पनि याद आएन, दुनियाँ लडाए, धम्क्याए, लुटेर मारेर सत्तामा आए, तर सत्ताको स्वादले सबै बिर्सिए। अनि अहिले गोहीका आँसु, यो आँसु पनि केही होइन, यिनका पछि लागेर ताली बजाउनेको कमी भएर हो। अहिलेको अवस्थाले एउटै कुरा भन्छ, घुसखोर नेता, कर्मचारी, तस्कर र कालोबजारीहरू बाहेक नेपालमा बस्न कसैको भविष्य छैन। देश बनाउने हो भने यिनले केही गर्न पर्दैन, राजनीतिबाट सन्यास लिउन्, 2 वर्षभित्र विदेशीको सङ्ख्या कम हुन्छ। युवामा नैतिक शिक्षा भएन रे, लाजशरम भन्ने चिज पनि कति सस्तो भएको हो। नैतिक शिक्षाको न पनि उच्चारण गर्न लाज मान्नुपर्ने हो प्रचण्डलाई। यो देशमा संस्कृत र नैतिक शिक्षा शिक्षाउने को हो? आफैले पोलेर खाएको होइन, घाँटी घाँटीसम्म महेन्द्रमाला कण्ठ गरेर जनयुद्धदेखि नै श्रीपेच बिनाको राजा बन्ने धोको पाले। देशका नदी नाला विमानस्थल डाँडा पाखा आफ्नो नाममा नामकरण गरिउन् भन्ने भोग जगाए। कम्युन शिक्षाका नाममा गाता बाहिर प्रचण्डको फोटो छापिएको किताब बोकाएर स्कुले तिता भुराहरूलाई मुठी ठडियाउने अभ्यास गराए। संस्कृत भाषाका किताब जलाए। अहिले नैतिक शिक्षाको कुरा गर्छन्। कट्ठै माफ गर्नुहोस् कमरेड, माओवादी जस्तो पतित र गए गुज्रेको पार्टी सम्भवतः यो दुनियाँमै छैन। यति भन्दै गर्दा अरू पार्टी दुधले नुहाएका छन् भन्न खोजेको होइन, तर जनतालाई कसरी धोकामा राख्न सकिन्छ माओवादीबाट सिक्ने हो। 10 वर्ष जनयुद्ध गर्यो, जनताका 17,000 छोराछोरी मारिए। त्यति बेला माओवादी नेताका छोराछोरी कहाँ रहेछन् थाहा छ? उनीहरू महँगा निजी स्कुल र विदेशमा अध्ययन गरिरहेका थिए। जसले शिक्षालाई बुर्जुवा भन्यो तिनकै छोराछोरी अहिले विदेशका महँगा विश्वविद्यालयबाट पास आउट भएर साम्राज्यवादी देशहरूमा ऐस आरामको जिन्दगी बाँचिरहेका छन्। यता सर्वहारा जनताका छोराछोरी अहिले पनि एमसीसी विरुद्ध सडकमा लडिरहेका छन्। माओवादीका लागि परिआए फेरि रगत बगाउन तयार रहेको भन्दै घोक्रो सुकाइरहेका छन्। जसलाई सिंहदरबारको झ्यालबाट हेर्दै प्रचण्ड मुसु मुसु हाँस्छन् होला, सम्भवतः उनले भन्छन् पनि होला, मने यत्रो विधि धोका खाएर पनि नचेत्ने भेडै रहेछन्। सर्वहारा जनताको मुक्तिका लागि भन्दै सङ्घर्षको नेतृत्व गरेका माओवादी नेताहरूलाई जनतालाई धोका दिने छुट थिएन, तर कुनै बेला बुर्जुवा शिक्षाको काम छैन, यसका विरुद्धमा जनवादी शिक्षा लागू गर्नुपर्छ भन्ने माओवादीले साना साना 5-7 कक्षामा पढ्ने विद्यार्थीका हातबाट किताब खोसेर बम बारुद र हतियार बोकाएको थियो, थमाएको थियो। अहिले यो सत्य सुन्दा पनि माओवादीहरूको मन भतभती पोल्छ, नत्र भने जनता र माओवादी नेताका परिवारको हैसियत एउटै हुनुपर्ने होइन। अहिले किन कोही खाडीमा छन्, कोही युरोप र अमेरिकामा शानको जिन्दगी बाँचिरहेका छन्? विभेद हटाउन क्रान्ति गरेको माओवादीको यो चाहिँ विभेद होइन। पत्यार लाग्दैन भने तथ्याङ्कमै एकपटक हेरौँ, तथ्यमै हेरौँ। माओवादी नेता जनार्दन शर्माका छोराछोरी नै अमेरिकामा बस्छन्। दुवै छोराछोरीलाई अमेरिकामै पढाएका शर्माले छोरीको बिहे नै धुमधामसँग साम्राज्यवादी शैलीमा अमेरिकामै गरेका थिए। यता रुकुम नरसमारमा जातकै कारण जनताका छोरा नवराज विकसहित 6 जना मारिँदा उनी हत्यारालाई बचाउन दाँत किटेरै लागे। शक्ति बस्नेतकी छोरी अमेरिकामै बस्छिन्। सिटामोल नपाएर जनता मर्ने जाजरकोटका एलिट नेता बस्नेत र उनकी पत्नी सत्या पहाडीले छोरीलाई साम्राज्यवादको आधार इलाकामा शिक्षा दिइरहेका छन्। देवेन्द्र पौडेल शिक्षा मन्त्री भएका बेला शिक्षामा सबैको समान पहुँच हुनुपर्ने ढोङ्गी रूप देखाए आफ्नी छोरीलाई अमेरिकामा पढाइरहेका छन्। अमेरिकापछि सबैभन्दा धेरै माओवादी नेताका छोराछोरी चीनमा पढ्छन्। वर्षमान पुनकी छोरीले चीनमै पढिरहेकी छन्। उनले आफ्ना सबै सन्तानलाई पहुँचको भरमा काठमाडौँको नाम चलेको सेन्ट जेभियर्समा पढाएका थिए। देव गुरुङका छोरा चीनमा पढ्छन्। लीलामणि पोखरेलका छोराले चीनमै पढेका हुन्। अग्नि सापकोटाका छोरा चीनमै पढेर अहिले परराष्ट्रविद बनेका छन्। दीननाथ शर्माका छोरा चीनमै अध्ययन गरी फर्किएका हुन्। एउटा सत्य कुरा के हो भने माओवादी अध्यक्ष प्रचण्डले आफ्नो छोराछोरीलाई आफूसँगै जनयुद्धमा हिँडाए, कहीँ कतै विदेश पढ्न पठाएनन्, तर नातिलाई काठमाडौँको महँगो निजी स्कुल युलेन्समा पढाइरहेका छन्। अर्की नातिनी पनि बेलायत पढ्ने गरेकी माओवादी नेताहरू बताउँछन्, तर देशलाई चाहिँ यिनीहरूले नर्क समान बनाइरहेका छन्। आफ्नै छोराछोरी देश बस्ने वातावरण बनाइरहेका छैनन्। हिजो युद्धमा होमिएकाहरूको आत्माले यो कुरालाई सहजै पचाउन सक्ला त? आज न त शिक्षा छ न त सिप छ, बेरोजगार भएर घरको न घाटको भइरहँदा पक्कै पनि माओवादी भित्र पछुतो छ। माओवादी एलिटले आफू सत्तामा पुगेपछि ती योद्धाहरूलाई रुवाएरै घरमा खेदेको र त्यसपछि खाडी मुलुकमा भाँसिन बाध्य बनाएको यथार्थ यसको सप्रमाण हो। कम्युनिस्टको आवरणमा जनतामाथि धोकाधडीको आदत एमाले समाजवादी सबैभित्र छ। जनताको बहुदलीय जनवाद भन्दै राजावादी सोच पालिरहेको एमाले भित्र पनि शिक्षाको यस्तै असमानता छ। एमालेका शिरदेखि तीरसम्मका अधिकांश नेताहरूले आफ्ना सन्तानलाई ठुलो देशमा पठाएका छन्। नेपाली कङ्ग्रेस त झन् पहिलेदेखि नै हुने खाने पार्टी, अहिले पनि यो पार्टीमा राणाहरू र राजाहरूको अवशेष भेटिन्छ। रवि लामिछानेको त कुरा गर्नै पर्दैन, अमेरिका बस्न अगाएर फर्किएका नपरे। अब यति भनिसकेपछि बालेन शाहका बारेमा किन आएन भन्ने होला। काठमाडौँका मेयर बालेन शाहले भर्खरै छोरी जन्माएका छन्, उनले कहाँ पढाउँछन् तय भएको छैन। ढोङ्गी नेताहरू विदेशमा छोराछोरी पढाएर देशमा सर्वहाराको गफ रोप्छन्। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, गत फागुन 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक सत्ता समीकरण बदले। नेपाली कङ्ग्रेससँगको सहकार्यलाई तोडेर कङ्ग्रेसले नेकपा एमाले, रासपा, जसपा र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको समर्थनमा मन्त्रीमण्डल पुनर्गठन गरेका थिए। त्यसपछि प्रचण्डले फागुन 30 गते नै विश्वासको मत प्राप्त गरे। तर प्रचण्डले विश्वासको मत लिएको 2 महिना नपुग्दै पुनः सत्ता समीकरण फेरबदल हुन सक्ने खतराका सङ्केतहरू देखा पर्न थालेका छन्। हेरौँ यो रिपोर्ट।
गत फागुन 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक सत्ता समीकरण बदले। नेपाली कंग्रेससँगको सहकार्यलाई तोडेर प्रचण्डले नेकपा एमाले, रासोपा, जसपा तथा नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको समर्थनमा मन्त्रीमण्डल पुनर्गठन गरेका थिए। त्यसपछि प्रचण्डले फागुन 30 गते नै विश्वासको मत प्राप्त गरे। तर प्रचण्डले विश्वासको मत लिएको 2 महिना नपुग्दै पुनः सत्ता समीकरण फेरबदल हुन सक्ने खतराका संकेतहरू देखा पर्न थालेका छन्।
खास गरी सत्ता साझेदार सबैभन्दा ठूलो दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको सहकार्यको चर्चाका बीच पुनः समीकरण फेरबदल हुने संकेतहरू देखिन थालेका हुन्। हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक संसदबाट विश्वासको मत लिने बेला नै दुई ठूला दलहरू कंग्रेस एमाले सहकार्यको चर्चा चलेको थियो।
पार्टी कब्जा गर्ने र विदेशी प्रतिक्रियावादीहरूको इच्छा पूर्ति गर्ने वचनबद्ध नाम हो पुष्पकमल दाहाल प्रचण्ड भन्ने रहेछ। यो मैले दस्तावेजबाट ल्याएको, मेरो कुरा होइन। अर्को कुरा एउटा दस्तावेजमा भेटेँ मैले, पछिल्लो समय कुनै ठाउँमा गठबन्धन भत्किँदा एउटा लेखिया रहेछ, माओवादी केन्द्रको अवसरवादी, अविश्वसनीय र अस्थिर चरित्रसँग हामी अपरिचित छैनौँ, गएका 6 वर्षमा हामी माथि पटक पटक धोका भएको छ भनेर लेखेको छ। यसलाई कसरी लिनुभयो अथवा कसरी लिनुहुन्छ? लेख्दा रहेछ नि त पार्टीले त आफ्नो दस्तावेजमा। बरु उहाँहरूले भन्नुभयो पटक पटक धोका भएको छ। म त कुन निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही बाँकी रहेन। तर एकचोटि सोच्नु, यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला? खालि ख्याल गर्नु होला, हेक्का राख्नु होला, यति मात्रै आग्रह हो।
तर उक्त विषयमा एमाले कंग्रेसलाई ग्रीन सिग्नल दिएको थिएन। यद्यपि नयाँ सरकार गठन भएको 2 महिना पुग्नै लाग्दा भने सहकार्यका लागि कंग्रेस एमालेको नेताहरूबीच औपचारिक रूपमै वार्ताहरू भइरहेको छ। मुख्य गरी एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्रहरूसँग कंग्रेसका प्रभावशाली नेताहरूले छलफल गरिरहेका छन्। यो अवस्थामा नेपाली कंग्रेसले एमालेलाई आफ्नो कित्तामा ल्याउन पहिलो रणनीति स्वरूप वर्तमान सत्ता गठबन्धनका मसिना दलहरूलाई बाहिर तान्ने प्रयास गरिरहेको छ। यदि अन्य दलहरू बाहिर ल्याउन सके सरकार सङ्कटमा पर्ने कंग्रेसको बुझाइ छ।
माधव नेपालले अलिकति रिस उठेर ढ्याङ्ग टेबल ठोक्नुभयो, ठुलो स्वरले खोक्नुभयो भने पनि प्रचण्डको सातो जान्छ भनेको उहाँ खोकेको अहिले यहाँ चाहिँ सुदूरपश्चिममा सातो गएको छ। धेरै हामी यसका बारेमा चिन्ता गरेकै होइन, सरकार उहाँलाई चलाउनु दिनुहोस्।
नेपाली कंग्रेसकै आँट भरोसामा नेकपा एकीकृत समाजवादीले गठबन्धनको मर्म विपरीत कदम चाल्ने प्रयास समेत गरिरहेको छ। उक्त प्रयास स्वरूप सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्री बनाउन नेकपा एसले समर्थन गरेको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एसका सम्मानित नेता झलनाथ खनालसँग छलफल गरेर नेकपा एसलाई ब्याक गराएका छन्। यो सँगै सुदूरपश्चिमको मुख्यमन्त्री नेकपा एसले पाउने भएको थियो। यद्यपि नेकपा एमाले यसलाई अनुमोदन नगर्दा गठबन्धनमा सङ्कट टरेको छैन। त्यस्तै सत्ता सहकार्यमा रहेको रासोपा सभापति रवि लामिछानेप्रति पनि नेकपा एमाले पछिल्लो समय धारणा बदल्दै लगेको छ। सरकार बन्दै गर्दा सहकारी प्रकरणकै विषयमा रासोपालाई दह्रो गरी काँध हालेको नेकपा एमाले अहिले फरक मत राख्न थालेको हो।
ठग्ने भनेकै त्यही हो, उस्तै देखाउँछ र नचिनिने बनाउँछ र ठग्छ। यस्तो ठगहरूबाट जोगिनुपर्छ। माननीय भयो भने ठगियो अरे भनेर सुन्दा कस्तो सुनिन्छ? मान्छे कस्तो मान्छे माननीय ठगियो अरे भनेपछि कस्तो माननीय बनाइएछ।
खास गरी बुटवल स्थित सुप्रिम सहकारीको झण्डै 2 करोड रकम गृहमन्त्री समेत रहेका रवि लामिछानेको नाममा आएको प्रहरी प्रतिवेदनले नै देखायो, तर उनलाई मुद्दा चलाइएको छैन। यसपछि एमाले रविप्रति धारणा बदलेको देखिन्छ। मंगलबार मात्रै गृह जिल्ला झापामा सम्बोधन गरेका अध्यक्ष ओलीले केही मान्छेले सहकारीलाई ठगी खाने भाँडो बनाएको टिप्पणी गरेका थिए। यस अर्थमा ओलीका पछिल्ला अभिव्यक्तिहरूले पनि कंग्रेसको योजनाहरूलाई केही हदसम्म सघाउ पुर्याएको देखिन्छ। उता कंग्रेसले प्रचण्डबाट पाएको धोकाको बदला एमालेलाई नै प्रयोग लिन चाहन्छ, तर त्यसका लागि साना दलहरूलाई पनि विश्वासमा लिनुपर्ने हुन्छ। यसका अलावा कंग्रेसले एमालेका सबै तहका नेताहरूसँग निरन्तर लबिङ गरिरहेको छ। यसका साथै कंग्रेसले नेकपा एसका अध्यक्ष माधव नेपालसँग पनि निरन्तर भेटवार्ता गरिरहेको देखिन्छ। कंग्रेस सभापति शेरबहादुर देउवा र अध्यक्ष नेपाल बीच बुधबार साँझ मात्रै पनि भेटवार्ता भएको थियो। यो भेटलाई सत्ता समीकरणमै सङ्कट पैदा भएको विषयसँग पनि जोडिँदै आएको छ। यदि माधवले सत्ता गठबन्धनलाई दिएको समर्थन छाडेमा विभिन्न प्रदेश सरकारमा प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ। त्यति मात्रै नभई प्रचण्ड नेतृत्वको केन्द्र सरकार समेत अप्ठ्यारोमा पर्ने निश्चित छ। रासोपा सभापति रवि लामिछाने पनि सहकारी प्रकरणले अप्ठ्यारोमा छन्। यदि रासोपा र नेकपा एस मात्रै गठबन्धनबाट बाहिरिए प्रचण्ड नेतृत्वको सरकार ढल्ने पक्का छ। यदि यस्तो भएमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले रचेको रणनीति सफल हुने देखिन्छ। यदि यही अनुसार रणनीति चक्र घुमेको अवस्थामा कंग्रेस एमालेको सहकार्यको सम्भावना देखिन्छ। तर नेपाली कंग्रेसले रचेको यो अस्थिर चाललाई एमाले समर्थन गर्छ वा गर्दैन त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, सुशासन कायम गराउने पहिलो दायित्व भन्ने सरकार गम्भीर आरोप खेप्दै अघि बढिरहेको छ।
सुशासन रासपाको पहिलो कदम भन्दै कुनै बेला सांसद ढाका कुमार श्रेष्ठमाथि 72 घन्टे उर्दीसहित कारवाही गरेका रवि लामिछानेले अब सहकारी प्रकरणमा आफूलाई के गर्लान् प्रश्न उनीतर्फ र उनको दलतर्फ सोधिएको छ। रकम जम्मा गर्ने कर्मचारी विरुद्ध अभियोजन गरिँदा पनि रविलाई प्रतिवादी नै नबनाइएको भन्दै आक्रोश भने सतहमै देखिने गरी विरोध हुन थालेको छ। सहकारी ठगी प्रकरणमा धेरै पहिलेदेखि उनी विरुद्ध आरोप लाग्दै आएको छ। रविले गीतेन्द्र बाबु राई जीबीसँगको सहकार्य गर्दा सहकारी ठगीमा संलग्न रहेको भन्दै आरोप लागेपछि उनले आफूमाथिको यस्तो आरोप अस्वीकार गरिरहेका छन्। आरोप अस्वीकार गर्ने क्रममा उनले एक कदम अघि नै बढेर रकम आएको गएकोदेखि ल्याप्चेका कुरा उठाउँदै लिएको भए तिर्न पाऊँ भन्दै आएका छन्। हेरौँ यो रिपोर्ट पनि।
सहकारी प्रकरणले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने गिजो लिएको लामो समय भइसक्यो। मुलुकभर मचिएको सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम बारम्बार जोडिँदै आइरहेको छ। यही अवस्थामा रासपा सभापति समेत रहेका रविको गृह एन्ट्रीले स्वार्थ बाजिने प्रतिपक्षी दल नेपाली कंग्रेसको आरोपलाई भने थप मलजल गरेको थियो। प्रमुख प्रतिपक्षी दलले रवि आबद्ध यो प्रकरणलाई संसदमै पटक पटक ध्यानाकर्षण गरायो, तर पनि सरकारले यथोचित सुनवाई गरेको छैन। बरु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै खुल्लम खुला रविको बचाउमा उत्रिए।
मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो।
सहकारी ठगी प्रकरणकै कारण मुलुकको आर्थिक क्षेत्र थिलथिलो बनेको छ। हजारौं बचतकर्ताहरूको अरबौं रकम गायब हुँदै गएपछि सहकारी नै मुलुक संकट पार्ने मध्येको मुख्य कारण पनि बनेको छ। विभिन्न सहकारीमा सर्वसाधारणहरूले करोडौं रकम बचत गरेका छन्, तर उक्त रकम सहकारीका सञ्चालक तथा पदाधिकारीहरूले बदमासी गरेर अपचलन गरेको पाइएको छ। सहकारीको सबैभन्दा ठूलो सञ्जाल खडा गरेर रकम अनियमितता गर्ने नाइके गीतेन्द्र बाबु राई अर्थात् जीवी अहिले फरार छन्। जीवीले बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीको मात्रै 1 अर्ब 2 करोड रकम अपचलन गरेको प्रहरीको निष्कर्ष छ। यही सहकारीबाट वर्तमान गृहमन्त्री रवि लामिछानेको नाममा पनि 1 करोड रकम गएको प्रहरीकै अनुसन्धान प्रतिवेदनमा छ। तर गृहमन्त्री समेत रहेका रविलाई भने यस प्रकरणमा प्रतिवादी बनाइएको छैन। यस्तोमा गृहमन्त्रीमाथि भने गम्भीर प्रश्न उठिरहेको छ। अहिले रवि विरुद्ध सहकारी पीडितहरूले सडक आन्दोलन समेत थालेका छन्।
3 करोड रुपियाँ हिनामिना भएको छ, जसमध्ये आजका तत्कालीन गृहमन्त्री रवि लामिछानेको खातामा पनि 1 करोड 96 लाख गएको छ। त्यसको जवाब रवि लामिछानेले दिने कि नदिने हामीले यो भन्न चाहन्छ।
गृहमन्त्री रवि लामिछानेज्यूको पनि स्टेटमेन्ट हेर्दाखेरि उहाँले नि हाम्रो सहकारीबाट पैसा लगेको स्टेटमेन्टमा देखिन्छ। अब उहाँको पनि छानबिन हुनपर्छ। गृहमन्त्री भएर राजनीतिक पावरमा दुनियाँ चोर ठगी गर्नेलाई लुकाएर सेभ गरेर राख्न पाइँदैन।
उता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विगतदेखि नै रविको राजीनामा र संसदीय छानबिन समितिको माग गर्दै आइरहेको थियो। यद्यपि यी दुवै विषयप्रति सरकार उदासीन बनिरहेको छ। सहकारी पीडितहरूको माग सम्बोधन गर्ने र न्याय दिने प्रमुख जिम्मा सरकारकै हो। तर सहकारी ठगी प्रकरणमा मुछिएका व्यक्ति नै गृह मन्त्रालयको नेतृत्वमा रहँदा पीडितले न्याय नपाउने भन्दै निष्पक्ष छानबिनमा शङ्का पैदा भइरहेका छन्। प्रतिवेदनमा रविको नाम खडा गरेर 2077 चैत्र 18 गते झण्डै 2 करोड रकम आएको बेहोरा प्रष्ट उल्लेख गरिएको छ। यद्यपि प्रहरीको प्रतिवेदनले उक्त खाता खडा भएको तर रविकोमा रकम भने नगएको भन्दै गृहमन्त्रीलाई उन्मुक्ति दिएको हो। तर यसलाई कतिपयबाट रविले पदको दुरुपयोग गरेको हुन सक्ने आशंका समेत गरिरहेका छन्। रवि प्रहरीकै नेतृत्व गर्ने गृह मन्त्रालयको जिम्मेवारीमा रहँदा रहँदै उनैको प्रकरणमा आएको प्रतिवेदनलाई विश्वस्त मान्न नसकिने एकातर्फको तर्क छ। यद्यपि गृहमन्त्री रविले भने आफ्नो नामको फेक धितो खडा गरी ऋण प्रवाह गरिएको भन्दै सहकारीबाट आफूले कुनै पनि रकम नलिएको प्रष्टीकरण दिइरहेका छन्। यस प्रकरणमा मुख्य दोषी जीवी राई नै रहेको भन्दै रविले उनको ठेक्का लिन नसक्ने प्रतिजवाफ दिइरहेका छन्।
तर रविको यी जवाफहरूमा सहकारी पीडितहरू विश्वस्त रहने अवस्थामा देखिँदैनन्। उनीहरूले पनि रवि विरुद्ध नै आन्दोलन थालिसकेका छन्। रवि विरुद्ध बुटवलमा मात्र नभई पोखरा स्थित सूर्यदर्शन सहकारीका बचतकर्ताहरूले पनि आन्दोलन गरिरहेका छन्। उनीहरूले सहकारीको समस्या हल गर्न र रकम फिर्ता दिलाइदिन गृहमन्त्रीलाई पनि भेटेका थिए। त्यस्तै उनीहरूले संसदीय समितिमा पनि उजुरी दिएका छन्। सहकारीकै रकमबाट ग्यालेक्सी टिभी खोलेका जीवीसँग रविले केही वर्ष पहिले व्यावसायिक साझेदारी गरेका थिए। रवि अहिले हालको सबै समस्याको मुख्य जड नै जीवी हुन् भन्ने निष्कर्षमा पुगिसकेका छन् र उनलाई कुनै पनि हालतमा पक्राउ गरी छाड्ने उद्घोष गर्दै आइरहेका छन्। यद्यपि रविले उद्घोष गरेको यत्तिका समय भइसक्दा पनि जीवी अझै पक्राउ पर्न सकेका छैनन्। बरु सहकारी ठगी प्रकरणको विभिन्न तथ्य प्रमाणले रविलाई नै घेरिरहेको देखिन्छ। यतिका समय जीवी पक्राउ नपर्नु र तथ्य प्रमाण रवितिरै झोसिएका छन्। तर प्रहरीले रविलाई प्रतिवादी बनाएका छैनन्। यसलाई कतिपयले रहस्यको रूपमा लिइरहेका छन्। सत्ता समीकरणमा रासोपाको महत्वपूर्ण हिस्सा रहेकाले रवि विरुद्ध सत्तारूढ दलहरू नै रविको बचाउका लागि लागि परिरहेको टिप्पणी भइरहेका छन्। गम्भीर आरोपका बीच रवि सरकारमै रहनु र जीवी मलेसियामै रहेको ठोक्वा गर्ने प्रहरीले उनलाई तत्काल पक्राउ गर्न नसक्नुले उक्त टिप्पणीलाई भने सघाउ पुर्याएको छ। आफूमाथि लागेको गम्भीर आरोप र सहकारीको करोडौं रकम गुम्दा हजारौं पीडितहरू छटपटाउन बाध्य छन्। हालको यो अवस्था सिर्जना गराउने मुख्य पात्र जीवी नै हुन् भनेर निष्कर्ष निकाल्दा समेत गृहमन्त्री रविले उनलाई व्यवहारत कानूनी दायरामा ल्याउन नसक्नुलाई पनि शंकाको रूपमा हेर्न थालिएको छ। यद्यपि रवि विरुद्ध सहकारीको झण्डै 2 करोड रकम गएको गम्भीर आरोप र प्रमाण सार्वजनिक गरिए पनि यसको वैधतामाथि पनि शंका कायमै छ।
दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्वबारे चलेको विवादपछि नेकपा एकीकृत समाजवादी बिच्कियो। बालुवाटारमा भएको छलफलमा मुख्यमन्त्री नपाउने भएपछि चिडिएको नेकपा एसले कङ्ग्रेससँग सहकार्य गरिदियो। त्यसपछि केन्द्रको सत्ता समीकरणमै सङ्कट देखा पर्ने सम्भावनापछि प्रधानमन्त्री प्रचण्डले सक्रियता बढाउँदै कोर्स करेक्सनमा जुटेका छन्। प्रधानमन्त्री प्रचण्ड वामपन्थी बाहुल्य सत्ता समीकरण बचाउने मुडमै देखिएका छन्। वाम शक्तिबीचको सहकार्यलाई जोड दिइरहेका प्रचण्डले यस्तो तयारी गरेपछि एमाले कङ्ग्रेस संवादमै रहेको र उनीहरूले जति बेला पनि गठबन्धन बनाएर अघि बढ्ने सङ्केत देखिरहेको भन्दै सतर्क रहेका प्रचण्डले नेकपा एकीकृत समाजवादीलाई मिलाउनु पहिलो दायित्व ठाने। त्यसपछि बालुवाटारमा नेकपा एसका सम्मानित नेता झलनाथ खनाललाई बोलाएर छलफल गर्दै कोर्स करेक्सनको प्रस्ताव पेश गरे, जो बैठकको अन्तिममा डाकिएकी थिइन् नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी। सुदूरपश्चिमको नेतृत्व नेकपा एसलाई दिने सहमतिबाट प्रचण्ड केपी ओली ब्याक भएपछि यो अवस्था सिर्जना भएको भन्दै झलनाथले प्रष्ट भनेपछि रञ्जिता पनि गठबन्धन बचाउने शर्तमा उपयुक्त कदम चाल्ने पक्षमा उभिँदै उचित हुने निर्णय गरौँ भन्न राजी भइन्। त्यसपछि सुदूरपश्चिम प्रदेशको सत्ता समीकरण करेक्सनको बाटोमा गएको बताइएको छ। हेरौँ यो रिपोर्ट पनि।
माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेससँग मिलेर सत्ता गठबन्धनलाई चुनौती दिँदै विद्रोह नै गरेपछि केन्द्रीय सत्ता गठबन्धनमा एकाएक सङ्कट छाएको थियो। तर गठबन्धनका मुख्य घटक दलका केन्द्रीय नेताहरूको सक्रियतापछि तत्कालका लागि सङ्कट टरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार एकीकृत समाजवादीका नेता झलनाथ खनाललाई बालुवाटार बोलाएर अध्यक्ष नेपाललाई सम्झाउन आग्रह गरेका थिए। साथै प्रचण्डले नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई समेत बालुवाटार बोलाएर सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई नै दिन सहमति गराएका छन्। पहिलेदेखि नै समाजवादीले उक्त प्रदेशको मुख्यमन्त्री आफूले पाउनुपर्ने बताउँदै आएको थियो र यसमा प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले समेत सहमति जनाइसकेका थिए। तर नाउपाले पनि मुख्यमन्त्रीमा दावी गरेपछि प्रचण्ड ओली एकाएक नाउपाको रञ्जिता पक्षधर सांसदलाई मुख्यमन्त्री बनाउने मुडमा पुगे। यसपछि रिसाएका माधव नेपालले सुदूरपश्चिममा काङ्ग्रेससँग मिलेर गठबन्धनलाई चुनौती दिए। उनले नाउपाकै रेशम चौधरी पक्षका सांसद लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा समर्थन मात्र जनाएनन्, बागमती, लुम्बिनी र मध्य प्रदेशमा समेत यो प्रक्रिया दोहोरिने चेतावनी समेत दिए। उनको यो असन्तोष एवं विद्रोहपछि गठबन्धन जोगाउन ओली प्रचण्ड आफ्नो निर्णयबाट ब्याक भएका छन्। मंगलबार सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई नै दिन ओली प्रचण्ड र रञ्जिता सहमत भएपछि उक्त पार्टीले चौधरीलाई दिएको समर्थन फिर्ता ल्याइसकेको छ। साथै पार्टीका सुदूरपश्चिम संसदीय दलका नेता दीर्घ सोडारीले मुख्यमन्त्रीमा दावी पेश गर्ने तयारी गरेका छन्। यद्यपि एमाले र अध्यक्ष ओली उनको पक्षमा सकारात्मक देखिएका छैनन्। संसदीय दलको नेता फेरेर सोडारी बाहेक अन्यको नाम मुख्यमन्त्रीका लागि अघि सार्न प्रचण्ड र ओलीले संकेत गर्दा पनि एकीकृत समाजवादीले भने सोडारीलाई नै अगाडि सारेको छ। सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाले नाउपाका दुवै पक्षको दावी खारेज गर्दै दलहरूलाई भोलि बिहिबारसम्मको थप समय दिएर मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका छन्। एमाले अध्यक्ष ओलीले सोमबार माधव नेपाल र उनको पार्टीप्रति आक्रामक अभिव्यक्ति दिएका थिए।
सत्ता गठबन्धनमै रहेर नाउपालाई सुदूरपश्चिमको मुख्यमन्त्री दिन नसक्ने, तर गठबन्धन विरुद्ध काङ्ग्रेसको कितामा गएर चाहिँ उही नाउपालाई मुख्यमन्त्री दिन सक्ने कसरी हुन्छ भन्दै ओलीले प्रश्न उठाएका थिए। बल्ल तल्ल जोडेको एमाले माओवादी सहितको गठबन्धन भत्काउन एकीकृत समाजवादीले गैर राजनीतिक काम गरेको उनको आरोप थियो।
अराजनैतिक प्रवृत्ति बहुतै हाबी भएको छ। हिजो मात्रै एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने।
सहमति अनुसार एकीकृत समाजवादीका दीर्घ सोडारीलाई मुख्यमन्त्री बन्न 27 सांसदको समर्थन जुट्ने देखिन्छ। अहिले सुदूरपश्चिम प्रदेश सभामा माओवादी केन्द्रका 10 जना, एमालेका 10 जना, एकीकृत समाजवादीका 4 जना र नाउपाको रञ्जिता पक्षका 2 जना तथा स्वतन्त्र 1 जना गरी कुल 27 सांसद यो गठबन्धनको पक्षमा सकारात्मक छन्। कुल 52 सांसद कायम रहेको प्रदेश सभामा बहुमतका लागि 27 सांसदको समर्थन आवश्यक हुन्छ। तर नाउपाका 7 सांसदमध्ये 5 जना रेशम पक्षमा छन् र उनीहरू काङ्ग्रेस सहितको गठबन्धनका पक्षमा खुलेका छन्। रञ्जिताको पक्षमा 2 सांसद रहे पनि संसदीय दलको आधिकारिक नेता घनश्याम चौधरी रेशम पक्षका भएकाले सोडारीको पक्षमा बहुमत नजुट्न सक्ने पनि देखिन्छ। किनभने मुख्यमन्त्रीको दाबी पेश गर्दा संसदीय दलको नेताको हैसियतले समर्थन गर्नुपर्ने हुन्छ। रेशम पक्षले अहिलेसम्म एकीकृत समाजवादीका उम्मेद्वारलाई समर्थन दिने संकेत देखाएको छैन। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै प्रदेशहरूमा समेत सरकार ढाल्ने र बनाउने खेल चलिरहेको छ। सुदूरपश्चिममा पनि काङ्ग्रेसका मुख्यमन्त्री कमल शाहले राजीनामा दिएपछि प्रदेश प्रमुख मियाले गत चैत्र 23 गते संविधानको धारा 168 उपधारा 2 बमोजिम नयाँ मुख्यमन्त्री नियुक्तिका लागि 10 दिनको समय दिएका थिए। सो समय अवधिमा विभाजित र विवादास्पद रूपमा नाउपाका 2 जना सांसदले दाबी पेश गरेपछि उक्त दाबी खारेज गर्दै पुनः 2 दिनको समय दिएका छन्। कलहका कारण नाउपाले भने आफै पाउन लागेको मुख्यमन्त्री पद समेत गुमाएको छ। एकीकृत समाजवादीले पनि बहुमत जुटाउन सक्छ कि सक्दैन भन्ने अन्यल कायमै छ।
दर्शकवृन्द, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र यातायात मन्त्री रघुवीर महासेठले खारेज गर्न लगाएका पुराना यातायात व्यवसायी समितिहरू पुनः ब्युँत्याउने कुरा उठेको छ। नेकपा कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 सालमा यातायात व्यवसायी समितिले सार्वजनिक यातायातमा सिन्डिकेट एकाधिकार जन्माएको भन्दै यस्ता समितिहरू नवीकरण नगर्ने निर्णय गरेको थियो। सार्वजनिक यातायात सेवालाई कम्पनी मोडलमा लगेर प्रतिस्थापन बनाउने सरकारको निर्णय थियो। सोही अनुसार तत्कालीन गृहमन्त्री बादलले फोर्स रूपमै त्यस्ता समितिलाई कम्पनीमा दर्ता गर्न लगाएका थिए। त्यसको 5 वर्षपछि पुनः यातायात समिति बिउत्याउने कुरा अहिले चर्चामा आएको छ। हेरौँ यो रिपोर्ट पनि।
तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र यातायात मन्त्री रघुवीर महासेठले खारेज गर्न लगाएका पुराना यातायात व्यवसाय समितिहरू पुनः बिउताउने कुरा उठेको छ। नेकपाका तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 सालमा यातायात व्यवसाय समितिले सार्वजनिक यातायात सिन्डिकेट एकाधिकार जमाएको भन्दै यस्ता समितिहरू नवीकरण नगर्ने निर्णय गरेको थियो। सार्वजनिक यातायात सेवालाई कम्पनी मोडलमा लगेर प्रतिस्पर्धात्मक बनाउने सरकारको निर्णय थियो। सोही अनुसार तत्कालीन गृहमन्त्री बादलले फोर्स रूपमै त्यस्ता समितिहरूलाई कम्पनीमा दर्ता गर्न लगाएका थिए। त्यसको 5 वर्षपछि पुनः यातायात समिति बिउताउने कुरा अहिले चर्चामा आएको छ। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात सेवासँग सम्बन्धित सङ्घ संस्था र समितिलाई 5 वर्षका लागि प्रतिबन्ध फुकुवा गर्ने सम्बन्धी प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालयलाई पत्रचार गराए। यातायात समिति सिन्डिकेटधारी भएको र दुर्घटना बढेको, यात्रुले शास्ति भोग्ने गरेको लगायत कारण देखाएर ती समिति र सङ्घ संस्था खारेज गर्ने मध्येका एक मन्त्री महासेठ नै अहिले ती समिति र सङ्घ संस्था बिउताउने पक्षमा उभिएका छन्। यसअघि 2079 माघमा नारायण काजी यातायात मन्त्री हुँदा सरकारले नै यातायात सुधार सुझाव कार्यदल गठन गरेको थियो। पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा गठित उक्त कार्यदलले यातायात व्यवसाय समितिहरूको सम्पत्ति र दायित्व फरफार गर्नका लागि त्यस्ता समितिलाई 5 वर्षको समय दिएर एकपटक नवीकरण गराउन सिफारिस गरेको छ। कार्यदलले आफ्नो प्रतिवेदन एक वर्षपछि गत माघ 18 गते निवर्तमान यातायात मन्त्री प्रकाश ज्वालालाई बुझाएको थियो। त्यस्ता समिति नवीकरणका लागि तत्काल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय तथा यातायात मन्त्रालयले निर्णय गर्नुपर्ने कार्यदलको सुझाव छ। यस विषयमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले भने सिन्डिकेट बिउताउन लागि भन्ने हल्ला निराधार रहेको बताएको छ। महासंघका अध्यक्ष विजयबहादुर सुवारले आफूहरू कुनै पनि यातायातको सिन्डिकेटको पक्षमा नभएको बताएका छन्। उनले पछिल्लो समय राष्ट्रिय सञ्चार माध्यमहरूले सर्वोच्च अदालतले सिन्डिकेट ब्युँताउने भन्ने भ्रम फैलाएको दावी गर्दै महासंघ सिन्डिकेटको पक्षमा नभएर सुधार र प्रविधियुक्त सार्वजनिक यातायातको पक्षमा रहेको बताए। यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदनले दिएको सुझाव कार्यान्वयन हुनुपर्ने पक्षमा आफू रहेको बताउँदै उनले गृह सचिव आफूहरूले नै यातायात मन्त्रालयको पत्र लगेर बुझाएको बताए। यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदनले दिएको सुझाव कार्यान्वयन हुनुपर्ने पक्षमा आफू रहेको बताउँदै उनले गृह सचिवलाई आफूहरूले नै यातायात मन्त्रालयको पत्र लगेर बुझाएको बताए। प्रतिवेदनको सुझावकै आधारमा यातायात प्राधिकरण गठन गर्नुको विकल्प नभएको समेत उनले बताए। कुनै पनि यातायातमा सिन्डिकेट लगाउने भन्दा पनि नागरिक उन्मुख सेवा र लगानीकर्ताको लगानी तथा श्रमिकको सम्मान हुने गरेर सार्वजनिक यातायातलाई व्यवस्थापन गर्न जरुरी रहेको उनको भनाइ छ।
नेपाल यातायात व्यवसायी महासङ्घ कुनै पनि सिन्डिकेटको पक्षमा छैन। नागरिक उन्मुख र लगानीकर्ताको लगानी र श्रमिकको सम्मान हुने गरेर सार्वजनिक यातायातलाई नेपालीको मात्र लगानी भएको र त्यसमाथि पनि 65% स्वरोजगार भएको र न्यून मध्यम वर्ग र मध्यम वर्गको लगानी भएको यो ठुलो राष्ट्रिय उद्योगलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, 10 खरब लगानी हाराहारीको लगानीलाई कसरी संरक्षण गर्न सकिन्छ, त्यतातिर हाम्रो केन्द्रित छ भने न हामी कुनै पनि अवस्थामा चाहिँ यो सिन्डिकेटको नाम लिएर हामीलाई चाहिँ फेरि तहस नहस गराउने अवस्था भने यो दुर्भाग्य हुन्छ। र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ कुनै पनि सिन्डिकेटको पक्षमा छैन।
विगतमा लामो समयसम्म निश्चित रूपमा एकाधिकार कायम गर्दै सार्वजनिक यातायात सञ्चालन गर्ने यातायात व्यवसायी समितिहरू सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा दर्ता र नवीकरण भएर चल्थे। तर 2073 सालमा सर्वोच्च अदालतले त्यस्ता समितिहरू खारेज गर्न परमादेश दिएपछि 2075मा सरकारले ती समितिहरूको नवीकरण रोक्नुका साथै कम्पनीमा नजाने समितिको सम्पत्ति समेत रोक्का गर्यो। त्यसपछि केही समितिहरू कम्पनीमा गए भने केहीले अटेर गरेर बसे। कम्पनीमा जान नमानेका समितिहरू नवीकरण हुन पनि पाएनन् र उनीहरूले आफ्नो सम्पत्ति समेत चलाउन पाएनन्। संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएका त्यस्ता समितिहरूले प्रशस्त समय नपाउँदा कम्पनीमा जाने प्रक्रिया सहज नभएको र नवीकरण अवरुद्ध भएपछि सम्पत्ति समेत रोक्का भएको निष्कर्ष निकाल्दै सुधार सुझाव कार्यदलले आर्थिक वर्ष 2085-86 सम्मका लागि ती समिति ब्युँताउन सिफारिस गरेको हो। सरकारले 2079 भदौमा नेपाल ट्रक यातायात व्यवसायी महासंघमा आबद्ध यातायात समिति र सङ्घ संस्थाहरूको नवीकरण भने खुला गर्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि ट्रक ढुवानी व्यवसाय सम्बन्धी यातायात समिति र संस्थाहरू हाल जिल्ला प्रशासन कार्यालयबाट नवीकरण भइरहेका छन्। तर सार्वजनिक यात्रुवाहक यातायातसँग सम्बन्धित समिति र संस्थाहरूको नवीकरण भने खुलाइएको छैन। ट्रक व्यवसाय समिति चाहिँ नवीकरण हुन पाउने, आफूहरू किन नपाउने भनेर नै यातायात महासंघ अन्तर्गतका सङ्घ संस्थाहरूले माग अघि सारेपछि सरकार कार्यदल गठन गर्न पुगेको थियो। अब यसबारे गृहमन्त्री रवि लामिछानेले के निर्णय गर्छन् हेर्न बाँकी छ।
दर्शकवृन्द, नेपालको सङ्घीय राजधानी काठमाडौँका मेयर बालेन शाहको कार्यकाल लगभग 2 वर्ष हुन लागेको छ। उनी काठमाडौँ महानगरको प्रमुखमा निर्वाचित भएबाटै अनेक कोणबाट चर्चामा रहँदै आएका छन्। उनको व्यक्तित्व, कार्यशैली, निर्णय क्षमता र कार्यान्वयन गर्ने शैलीको विषयलाई धेरैले प्रशंसा समेत गर्ने गरेको पाइन्छ। स्वतन्त्रबाट निर्वाचित बालेनको कार्यशैली र निर्णय खुबी पनि अन्य जनप्रतिनिधिको भन्दा केही विशिष्ट नै रहेको पाइन्छ। तर उनले थालेका केही कामहरू अलपत्र पनि छन्। थालेका कामहरू विभिन्न कारणले पुरा नभए पनि मेयर बालेनले काम गर्न भने छाडेका छैनन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले खोला सफाई अभियान सुरु गरेको छ। महानगरले धोबी खोला सरसफाई अभियान सुरु गरेको हो। महानगरपालिकाले दैनिक 7 घण्टा 56 जना कर्मचारीलाई खटाएर खोलाको सरसफाई गर्दै आएका छन्। हेरौँ यो रिपोर्ट पनि।
नेपालको संघीय राजधानी काठमाडौँका मेयर बालेन शाहको कार्यकाल लगभग 2 वर्ष हुन लागेको छ। उनी काठमाडौँ महानगरको प्रमुखमा निर्वाचित भएबाट अनेक कोणबाट चर्चामा रहँदै आएका छन्। उनको व्यक्तित्व, कार्यशैली, निर्णय क्षमता र कार्यान्वयन गर्ने शैलीको विषयलाई धेरैले प्रशंसा समेत गर्ने गरेको पाइन्छ। तर उनले थालेका केही कामहरू अलपत्र पनि छन्। थालेका कामहरू विभिन्न कारणले पूरा नभए पनि मेयर बालेनले काम गर्न भने छाडेका छैनन्। अहिले पनि काठमाडौँ महानगरले धमाधम धोबी खोला सफा गरिरहेको छ। गत चैत 28 गतेदेखि महानगरले धोबी खोलामा दैनिक 54 जनशक्ति लगाएर सरसफाई गरिरहेको छ। महानगरका सफाई कर्मचारीहरूले दुर्गन्धित खोलाभित्रै पसेर फोहोर निकाल्ने र किनार तथा भित्ताका झाडी झारपात हटाउने काम गरिरहेका छन्। खोलाको पानी फोहोर नै भए पनि अन्य क्षेत्रमा सुधार देखिन थालेको छ। अहिले 54 कर्मचारीले दैनिक 7-8 घण्टा खोला सफा गर्ने गरेका छन्। खोलाबाट निकाल्न मिल्ने र सक्ने जति फोहोर निकालिरहेका छन्। यस प्रकारले खोला सफा गरिसकेपछि यसमा ढल नमिसाइने हो भने कम्तीमा धोबी खोलाले पुनर्जीवन पाउने जस्तो देखिन्छ। महानगरले अहिले आफ्नो सहरभित्र पनि धोबी खोला सफा गर्ने, त्यसपछि बागमतीमा पनि पस्ने योजना बनाएको छ।
अब यसो गर्दै गरेपछि अब देखिरहेको छ, सफा भइरहेको छ नि, छैन होइन? अझ योभन्दा पनि सफा अझ तपाईँको भित्र अब डोजर हाल्ने भन्ने कुरा गर्दा चाहिँ सरहरूले म्यामहरूले अब उहाँहरूको अब प्रोसेसमा हुन्छ सबै चिज। अब तपाईँको एउटा पन्ध्र लिन पनि अब एउटा प्रोसेसमै जानुपर्छ होइन, टेन्डर हुन्छ के के हुन्छ, अलिकति टाइम लाग्छ। तर डोजर आयो भने चाहिँ लेभल मिलाएर सबै यो भित्रतिर अलिकति ढुङ्गा सुङ्गालाई हेभी हेभी ढुङ्गाहरू त उचाल्न सक्दैन हामीले मेन पावरले।
हक्की र निडर स्वभावका बालेनले मेयरमा निर्वाचित हुनासाथ काठमाडौँ बस्न र बाँच्न लायक सहर बनाउने बताएका थिए। तर धोबी खोलाको दुर्गन्ध यो सफाईले हट्ने चाहिँ देखिँदैन। खोला अभियान सफाई निरन्तर चलाउनुको साथै खोलामा फोहोर फाल्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। खोलामा फालिएका फोहोर हटाउँदा मात्रै पनि केही स्वच्छता महसुस भने हुन्छ।
सफा नहुँदाखेरि त तपाईँको हेर्नु न, ढलको चाहिँ तपाईँको जुन पाइपबाट आउने जुन फोहोरहरू छ कुना कुनामा थुपारिराख्ने अनि तपाईँको दूषित तपाईँको एरियामा यो फैलिराख्ने, त्यसले गर्दाखेरि तपाईँको स्थानीयहरूलाई यहाँको चाहिँ वरिपरि बस्ने तपाईँको यहाँको स्थानीय मात्रै नभइकन घर कोठामा डेरामा बस्ने सम्पूर्ण तपाईँको चाहिँ नि त्यो मान्छेलाई पनि तपाईँको एकदम असर परिरहेको सो त्यो भइरहेछ। र यो तपाईँको क्लियर भइरहेपछि अब यो हामीले देखिरहनु भएको छ, यो क्लियर भइरहनु भएको छ, त्यसले गर्दाखेरि ढलबाट आउने थोरै मात्र फोहोर भए पनि त्यो चाहिँ नि तपाईँको त्यहाँ जम्मा भइरहेको थिएन। पानीले जति पनि थोरै भए पनि पानीले तपाईँको त्यसलाई चाहिँ क्लियर त क्लियर हुने चाहिँ वातावरण देखियो।
घर घरबाट निस्कने फोहोर पानी, ढल आदि सोझै खोलामा झार्ने गरिएको छ। फोहोर पानी ढल बग्ने बेग्लै पाइपको प्रबन्ध नगरेसम्म खोलामा कति मात्रा पानीको कति मात्रा ढलको हो भन्ने छुट्याउन मुस्किल पर्छ। महानगरका वातावरण विभाग प्रमुख रविनमान श्रेष्ठका अनुसार धोबी खोलामा गरिएको सफाईलाई एउटा प्रयोगका रूपमा लिइएको छ। काठमाडौँका नदी खोलाहरूलाई पुनर्जीवन दिन दीर्घकालीन योजनाहरू बनाइनेछ। जसअनुसार पहिलो चरणको सफाई सकिएपछि खोलामा फोहोर फाल्न नमिल्ने गरी तार जाली लगाउने, डोजर प्रयोग गरेर खोलाको सतह सम्याउने र नियमित सफाई जारी राखिनेछ। ढल व्यवस्थापनमा पनि महानगरले अन्य निकायसँग समन्वय गरिरहेको छ। यो सरसफाईमा महानगरले 7 करोड जति खर्च हुने आंकलन गरेको छ। काठमाडौँका नदी खोलाहरूमा सरसफाई गर्ने भन्दै विभिन्न अभियानहरू सञ्चालन हुँदै आएका छन्। यस्ता अभियानहरूमा अभियन्ताहरू, सर्वसाधारणदेखि सेना र प्रहरीका जवानहरू समेत खटिने गर्छन्। तर काठमाडौँका नदीनाला सफा भएको देखिएको छैन। चर्चा र प्रचारका लागि गरिने सरसफाई भन्दा वास्तविक सरसफाईको काम कति धेरै चुनौतीपूर्ण र खर्चिलो हुन्छ भन्ने धोबी खोलामा भइरहेको सरसफाईले देखाएको छ। सार्वजनिक खपत र प्रचारका लागि गरिने यस्ता अभियानहरूको प्रभाव शून्य जस्तै छ। यसअघि मेयर बालेनले थालेका फोहोर व्यवस्थापन, पूर्वाधार एम्बुलेन्स, टुकुचा खोज्ने अभियान, भूमिगत पार्किङ, डिजिटल डिस्प्ले र होर्डिङ बोर्ड मुक्त काठमाडौँ जस्ता धेरै अभियानहरू अलपत्र छन्। यी कमजोरीहरूलाई महानगरले आगामी दिनमा सुधार गर्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, 2079 सालको आम निर्वाचनमा तीन शक्तिमा संसदमा उदायो। मधेस प्रदेशमा सीके राउतको नेतृत्वमा जनमत पार्टी, पश्चिम नेपालमा रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र काठमाडौँबाट रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी। संसदमा पहिलो पटक यी शक्तिको उपस्थिति भएको कारण पनि हुन सक्छ। नागरिकमा यी शक्तिलाई नयाँ र कङ्ग्रेस, माओवादी, एमाले र राप्रपालाई पुराना शक्तिको रूपमा बुझ्ने बुझाउने गरियो। साथै एउटा भाष्य पनि निर्माण भयो कि अब नयाँ शक्तिको संसदमा प्रवेशसँगै केही नयाँ हुन्छ। विगतमा पुराना भनिएका राजनीतिक दलले जस्तै नयाँले पनि सत्ता र शक्तिलाई केन्द्रमा नराखी जनतालाई केन्द्रमा राख्ने छन्, जनताका पीर मर्का बुझ्ने छन्, पीडितको पक्षमा संसद, सडक र सञ्जालमा आवाज बुलन्द गर्नेछन्। तर अहिलेको नयाँको पुरानो सबै उस्तै रहेका छन् भन्ने टिप्पणीहरू हुन थालेका छन्। हेरौँ यो रिपोर्ट।
2079 सालको आम निर्वाचनपछि तीन शक्ति संसदमा उदाए। मधेस प्रदेशमा सीके रावतको नेतृत्वमा जनमत पार्टी, पश्चिम नेपालमा रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र काठमाडौँबाट रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी। संसदमा पहिलो पटक यी शक्तिको उपस्थिति भएको कारण पनि हुन सक्छ। नागरिकमा यी शक्तिलाई नयाँ र कंग्रेस, माओवादी, एमाले र राप्रपालाई पुरानो शक्तिको रूपमा बुझ्ने र बुझाउने गरियो। साथै एउटा भाष्य पनि निर्माण भयो कि अब नयाँ शक्तिको संसदमा प्रवेशसँगै केही नयाँ हुन्छ। विगतमा पुराना भनिएका राजनैतिक दलले जस्तै नयाँले पनि सत्ता र शक्तिलाई केन्द्रमा नराखी जनतालाई केन्द्रमा राख्नेछन्, जनताका पीरमर्का बुझ्नेछन्, पीडितहरूको पक्षमा संसद, सडक र सञ्जालमा आवाज बुलन्द गर्नेछन्। तर अहिले को नयाँ को पुरानो सबै उस्तै रहेछन् नि भन्ने टिप्पणी हुन थालेको छ। माओवादीले संसद अवरोध गर्दा अर्थमन्त्रीको ब्रिफकेस खोसेको, संसदमा तोडफोड गरेको दृश्य पुरानो भइसकेको थियो। धेरैले भुलेको उक्त दृश्य मधेस प्रदेशमा फेरि पुनरावृत्त भयो। मंगलबार मधेस प्रदेशमा पनि जनमत पार्टीले माओवादीकै मार्ग अवलम्बन गर्यो। उसले पनि आफ्नो विरोध अभिव्यक्त गर्न तोडफोडलाई नै माध्यम बनायो।
व्यक्तिगत होइन, तपाईँले डिफेन्स गर्न मिल्दैन। तपाईँले डिफेन्स गर्न मिल्दैन। व्यक्तिगत डिफेन्स गर्ने होइन यहाँ। मिल्दैन। कुनै पनि हालतमा कुनै पनि हालतमा हुँदैन। व्यक्तिगत कुनै पनि हालतमा हुँदैन।
होइन, एउटा दलको सदन होइन यो।
दिपेन्द्र मान्यज्यू, तपाईँ बस्नुहोस्। मान्यज्यू, तपाईँ बस्नुहोस्। तपाईँ बस्नुहोस्। मान्यज्यू, तपाईँ बस्नुहोस्।
जे जति तोडफोड गरे पनि नोक्सान त जनताकै सम्पत्तिको हुने हो। राजनैतिक दल हो, सबै एउटै विचारको हुनुपर्छ र सधैँ मिल्नुपर्छ भन्ने छैन। कतै अनियमितता भएको छ भने बोल्नुपर्छ। आफैमाथि पनि अन्यायको आभास हुन्छ भने आवाज उठाउनुपर्छ। तर विरोध राज्यको सम्पत्तिमाथि तोडफोड गर्दै गर्ने वा रचनात्मकता अपनाउने त्यो भने स्वयं दलले निर्धारण गर्ने नै हो। अर्कोतिर नागरिक उन्मुक्ति पार्टीको कुरा गरौँ। सुदूरपश्चिम सरकार गठनको क्रममा नागरिक उन्मुक्ति पार्टीमा जे देखियो यसले हिजोको दिनमा सत्ता र सरकारको लागि एमाले र कङ्ग्रेस जसरी फुटेका थिए त्यही स्मरण गरायो। नागरिकले धेरै अपेक्षा गरेको अर्को शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपा। रासोपाको उदय नै सुशासनको मुद्दा उठानले भएको हो। पुराना भनिएका शक्ति विरुद्धको मत हो रासोपा। रासोपाले भ्रष्टलाई तह लगाउँछ भन्ने अपेक्षा सहित नै जनताले मत दिएका थिए। तर अहिले रासोपा सभापति, उपप्रधान तथा गृहमन्त्री नै सहकारी ठगीको विषयमा प्रश्नको घेरामा छन्। हुन त रविले आफूले कुनै ठगी नगरेको बताउँदै आएका छन्, तर उनीमाथिको दबाव बिस्तारै बढ्दै गएको छ। सहकारी ठगीको आरोपमा अदालतमा अभियोग नै दर्ता भएका जीबी राईलाई ल्याउन नसकेकोमा पनि उनले आलोचना खेपिरहेका छन्। त्यसो त कङ्ग्रेस र कम्युनिस्टका नेता पनि भ्रष्टाचारको आरोपबाट भने मुक्त छैनन्।
पुँजीवादी र हाम्रो बिचमा न व्यवहारमा कुनै फरक छ। अझ काङ्ग्रेस त अब भ्रष्टाचारकै विषयमा पनि खुलेरै होइन, घुस खाने विषयमा पनि खुलेरै खान्छ होइन। हामी पनि त्यही घुस अब गोप्य रूपमै खान्छौँ। कम्युनिस्ट नाम चाहिँ कम्युनिस्ट, तर काङ्ग्रेसभन्दा पनि अघि बढेर अनेकौँ व्यतिथि अनेकौँ गलत कार्यसँग संलग्न हुने। काङ्ग्रेस चाहिँ कम्तीमा ओपन छ नि त, ओपन भन्छ र गर्छ। हामी भन्दैनौँ कम्युनिस्टहरू, तर त्योभन्दा पनि धेरै गर्ने भएपछि हाम्रो चरित्र धेरै बिग्रिसकेको छ। अब यो खालको चरित्रले अब मुलुक त बन्दै बन्दैन, न कम्युनिस्ट न काङ्ग्रेस न केही न कोही होइन। अब नयाँ प्रकारका एउटा बिर्लेन मान्छे भन्छौँ। अब इमान्दारिताले मात्रै चल्दैन, एक खालको बिर्लेन मान्छे चाहिएको छ।
हुन त सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो प्राथमिकता बनाएको बताएको छ। भ्रष्टाचार नियन्त्रणका लागि भन्दै अख्तियार पनि छ, तर प्रभावकारी भने देखिँदैन।
भ्रष्टाचार व्यापक छ, हरेक अफिसमा भ्रष्टाचार छ, हरेक धेरै नेताहरू भ्रष्ट छन्। त्यसलाई कन्ट्रोल गर्नै चाहँदैनन्, त्यो आफै फसिन्छ भनेर। त्यस कारण हेर्नुहोस्, यसको तपाईँलाई म सिस्टमले बताइदिन्छु। हेर्नुहोस्, भ्रष्टाचार व्याप्त छ, यो भ्रष्टाचार वास्तविकता हो। सबभन्दा पहिला यो देशको जड नै भ्रष्टाचार र नातावाद कृपावाद हो क्या। नातावाद कृपावाद फाल्नलाई यी नेतालाई फाल्नै पर्छ, पार्टीका ठुला नेताहरूले दुई तिन नेता फाल्नै पर्छ हेर्नुहोस् त्यो। अनि नातावाद कृपावाद अड्छ, अनि रासोपा जस्तो मान्छे कम्प्युटर रूपमा आउनुपर्छ। अनि अर्को के भन्छ एउटा ठुलो कमिसन गठन गर्नुपर्छ, 5 जना 7 जनाको, ट्रान्सपेरेन्सी इन्टरनेसनल जस्ता निकाय राखेर, त्यो राखेर कम्तीमा 47 साल यतादेखिका न्यायाधीश लगायतको सबैको चाहिँ एउटा जाँच गर्नुपर्छ।
बेरोजगारी र भ्रष्टाचार नियन्त्रण गर्न नसके कुनै पनि व्यवस्था टिक्न सक्दैन। देशमा अहिले नेतृत्वमा रहेका व्यक्ति र व्यवस्थाप्रति पनि बिस्तारै वितृष्णा बढ्दै गएको छ। जनआक्रोशसँगै असन्तुष्टि पनि व्याप्त छ। यदि समयमै नसच्चिने हो भने नागरिकको आक्रोश क्रमशः विद्रोहमा बदलिन सक्छ, जुन वर्तमान नेतृत्व र व्यवस्थाका लागि ठूलो चुनौतीको विषय हो। जनताको आक्रोशलाई बेलैमा सम्बोधन गर्नु नयाँ र पुराना सबै दल र नेतृत्वको जिम्मेवारी हो।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।